म चाहिँ यति बेला खोटाङमा छु अनि खोटाङको मेरो गाउँमा यस्तो बर पिपल छ कि यहाँ दुईटा होइन, पर देखिएको पिपल अनि यताको ठुलो बर। अनि यो बर पिपल आउनलाई चाहिँ मेरो घरबाट चाहिँ ठ्याक्कै हिँडेर 5 मिनट लाग्छ है। अनि अब म चाहिँ पहिलादेखि नै हाम्रो यो बर पिपलदेखि मासतिर चाहिँ बारी खेत चाहिँ हाम्रो भएको कारणले चाहिँ म चाहिँ यहाँ नियमित झर्थेँ घाँस दाउरा गर्न है। अनि बर पिपलमा चाहिँ यो औँसीमा त्यही कुण्डहरू चढाउने, फलफुल चढाउने गर्नुहुन्छ प्रायः मान्छेले है। अनि यो बर पिपलको पूजा भनिन्छ, त्यस्तो गर्दो रहेछन् नि त, फलफुल सुन्तलाहरू केराहरू चढाएर चक्लेटहरू, अनि त्यस्तो हुँदो रहेछ। अनि पैसा पनि चढाउनुहुन्थ्यो। अनि म चाहिँ बिहानै घाँसमा आउँथेँ कि यही माथिको बारीमा घाँसमा आउँथेँ है। अनि घाँसमा आउँदाखेरि बर पिपलमा नियमित झर्थेँ कि म यहाँ एकदमै चिसो हावा मिठो हावा चल्ने भएकोले नियमित झर्थेँ है। त्यति बेला ठ्याक्कै यो देखिएको बरको यो उसको त्यो खोपी जस्तो हुन्छ नि त, बरको ठ्याक्कै यस्तोमा चाहिँ अराएर मजाले त्यो धुप बालेको सिन्कावाला धुप होइन, अनि एउटा सुन्तला, एक कोसा केरा, अनि 5 रुपियाँ 10 रुपियाँ कहिलेकाहीँ 20 रुपियाँसम्म पैसा पनि हुन्थ्यो। म चाहिँ सबै टिप्थेँ कि होइन। बर पिपलको त्यो सुन्तला पनि मैले खान्थेँ, अनि के भन्छ त्यो अर्को केरा पनि खान्थेँ, जुन जुन खानेकुरा जुन जुन फलफुल चढाइएको थियो है त्यो खान्थेँ कि म टिपेर। अनि म पैसा पनि लग्थेँ कि कहिलेकाहीँ सिक्का पैसा राखेको हुन्थ्यो र प्रायः नोटै राखेको हुन्थ्यो, 5 10 20सम्म राखेको हुन्थ्यो है। म चाहिँ टिपेर लान्थेँ कि मेरो मनमा चाहिँ किन बर पिपलमा चढाएको पैसा किन लान्थेँ त, फेरि म बाटोतिर भेटेको पैसा त्यो ग्रहहरू सारेको पैसा हुन्छ नि त हामीले दो बाटोतिर, त्यस्तो पैसा फेरि म लाँदिनँ है, लानु पनि हुँदैन। र बर पिपलमा चढाएको फलफुल पैसा लाँदा त्यो फलफुलहरू खाँदा चाहिँ नराम्रो अशुभ केही पनि हुँदैन रे। त्यही भएर म चाहिँ प्रायः बर पिपलमा चढाएको फलफुल पनि भेटेँ भने अझै पनि खान्छु है। आज चाहिँ छैन रहेछ, आज पनि त्यही तिर्सना भएर मैले बिहानै झरेको थिएँ होइन। अब बर्खा लाग्यो नि त, अनि केही थिएन आज चाहिँ। धुप बालेको सिन्काहरू चाहिँ त्यहाँ देखेँ मैले छरपष्ट होइन, तर देखिनँ केही पनि। र कहिलेकाहीँ त प्रायः अब त्यो डल्लै सुन्तला हुँदैन थियो के, त्यो सुन्तलाको सुन्तला छोडाएर त्यो केस्रा हुन्छ नि, 2 केस्रा 3 केस्रा, केस्रा मात्रै पनि चढाएको हुन्थ्यो बरपिपलमा एउटा सानो टपरी दुनातिर है। अनि त्योसम्म खान्थेँ के म है। अनि अब त्यो जताततै बाटोतिर भेटेको दो बाटोतिर सारेको फलफुल त हामीले खानु हुँदैन र पैसा पनि टिप्नु हुँदैन होइन, अशुभ हुन्छ भन्ने एउटा अशुभ नै हुन्छ पनि होइन। अनि र यहाँको यो बर पिपलमा चढाएको जति त अब फलफुलहरू खाँदाखेरि चाहिँ केही पनि हुँदैन। अनि यहाँ जुन चढाएको यो भेटी चढाएको हुन्छ नि त, त्यो भेटी हामीले लाँदा पनि त्यसले चाहिँ केही असर पर्दैन, अशुभ हुँदैन है। बर पिपलका चाहिँ यो चाहिँ म सबैलाई जानकारी गराउन चाहेँ। र मैले त झन् बच्चैदेखि म जुन 8-9 पढ्दाखेरि नै अब यही घर नजिकै बर पिपल भएको कारणले कहिलेकाहीँ यो जलेश्वरी जाने बाटो पनि दो बाटोमै छ, त्यही भएर पनि यहाँ बर पिपल कहिले काम विशेषले कहिलेकाहीँ घाँस दाउरा गर्न आउँदा पनि यही बर पिपल निस्किने है भएको कारणले चाहिँ म चाहिँ नियमित आउँदाखेरि त्यस्तो फलफुल देख्थेँ अनि निकै खाएको पनि छु, मलाई केही भएको पनि छैन है। अनि मैले सुनेको पनि छु बर पिपलमा चढाएको फलफुल खाँदा चाहिँ केही पनि हुँदैन, त्यस्तो नराम्रो केही पनि हुँदैन, खाँदा हुन्छ रे है। त्यही भएर म खान्थेँ। आज ठ्याक्कै म खोटाङ आउँदाखेरि लामो समयपछि यो बर पिपलमा आएँ मैले। यो बर पिपलको बिहे त निकै अगाडि नै गरेको, सायद हामी सानो हुँदा नै होला है। अहिले चाहिँ औँसी पुर्ने, औँसी भनौँ न, औँसीतिर प्रायः बर पिपललाई त्यो शनिबारको दिन जलहरू चढाउने गरिन्छ नि त आफ्नो राशि अनुसार, त्यति बेला चाहिँ यहाँ फलफुल राखेको हुन्छ, म खाने गर्छु। आज पनि भेटेको भए खान्थेँ होला, तर आज चाहिँ मैले भेटिनँ है।